आज म यो तरकारी बजारमा आइरहेको छु। तरकारी बजारको चाहिँ बारेमा चाहिँ आज म एउटा युट्युब भिडियो बनाउन लागिरहेको छु। यसको लागि एकजना बहिनी हुनुहुन्छ, उहाँको परिचय गर्नु। हजुर, शुभ नाम बताइदिनु न।
मेरो नाम भगवती श्रेष्ठ हो, सिन्धुपाल्चोक।
घर कहाँ? सिन्धुपाल्चोक। कति भयो तपाईँले यहाँ गर्न राम्रो?
लगभग 1 वर्ष भयो।
एक वर्ष भयो। त योभन्दा पहिला के गर्नुहुन्छ तपाईँ?
हजुर। योभन्दा पछि पहिले म बाहिर विदेशमा थिएँ।
हजुर
विदेशमा यसै 2-3 वर्ष बसेँ।
हजुर
अनि त्यस पछाडि नेपाल आएँ। नेपाल आएपछि अनि केही गरौँ भनेर सोचौँ भनेर अनि तरकारी पसल राखेको छु।
हजुर। यो तरकारीको गरे कति भयो अनि यसमा चाहिँ लगानी तपाईँले कहाँबाट जुटाउनु भयो?
लगानी खासै अब विदेश गएर आएको हो होइन, त्यति खासै लगानी त त्यति गर्नु पर्दैन, अलिअलि लगानी परेको छ भन्नुपर्छ।
हजुर हजुर। तपाईँले यो ठाउँहरू कसरी किन्नुभयो कि तपाईँको भाडामा कति तिर्नुपर्छ यहाँको भाडा?
मैले यो किनेको हो होइन,
हजुर
2,50,000मा किनेको।
हजुर
अनि के अरे महिनाको चाहिँ 9,600 तिर्न पर्छ।
हजुर।
अनि अब जस अलिअलि भइरहेछ।
कुन ओमन भन्नुभयो होइन?
हजुर।
कुन देशमा बस्नुभयो अरे पहिला? कति बस्नुभयो लेबनानमा?
लेबनानमा बसेँ 4 वर्ष।
लेबनानमा बस्नलाई कति सहज थियो तपाईँलाई?
खासै त त्यति गाह्रो त थिएन, म पनि सुपर मार्केटमै बसेको हो, यस्तै व्यापारहरू गर्नुपर्ने थियो होइन।
हजुर हजुर
अनि त्यहाँ गरेको व्यापार गरेको देखेर नेपाल आउँदा पनि मैले पनि एउटा केही गर्छु, गर्न सक्छु भन्ने एउटा हिम्मत राखेर गर्दाखेरि चाहिँ
हजुर।
त्यही भएर चाहिँ राखेर।
तपाईँ यो तरकारी पसल गर्दा बिहान कति बजे खोल्नुहुन्छ?
यो होलसेल बजार हो होइन।
हजुर।
यो होलसेल बजारको बेच्नको लागि त बिहान अब कालीमाटी पुग्नुपर्छ, 2:30 बजे माक्सिमम उठेर हिँड्नुपर्ने हुन्छ।
तपाईँ यहाँ ल्याउने कालीमाटीबाट हो?
हजुर, कालीमाटीबाट नि ल्याइन्छ, अनि यहाँ किसानीहरूबाट पनि यहाँ झारिन्छ।
यहाँ अहिले चाहिँ यो तरकारीको भाउहरू उतार चढाव भइरहेको छ, यसको कारण के होला थाहा हुन सक्छ?
तरकारीको भाउहरू भन्नुपर्दा त यो कसरी भन्ने है हजुरहरूलाई, यो छिनमै बढ्ने छिनमै घट्ने छ यो तरकारीहरूको त खासै भन्ने हो भने कुनै भाउको एउटा तरकारीको कुनै भाउ नै तोकेर आएको हुँदैन। अब धेरै झरेको छ बजारमा भने त त्यो सट्टै घटिन्छ, अनि थोरै छ भने हल्का बढेर आएको हुन्छ।
हजुर हजुर।
खासै भन्ने हो भने यो वर्ष चाहिँ तरकारी त्यति घटेको छैन।
छैन। यो तपाईँहरू किसानहरूसितबाट प्रत्यक्ष लिनुहुन्छ कि यो व्यापारीबाटै लिनुहुन्छ?
हामीले खासै भन्ने हो भने किसानीसँग पुग्न चाहिँ अलिकता हामीले अब चिनेको छैन होइन, नयाँ मान्छे परेको भएर होला सायद।
हजुर।
अब किसानीबाट उताबाट उठाएर ल्याउँदा खासै किसानीबाट डाइरेक्ट चाहिँ झारेको हुँदैन।
तपाईँहरूलाई किसानबाट लिँदा सस्तो हुन्छ है दलालीबाट? दलाल कि अथवा बिचको बिचौलिया?
हामीलाई त्यस्तो अब हाम्रो गाडी हुन्थ्यो भने अनि हामी घुमेर यसरी सामान ल्याउने हो भने चाहिँ हामीलाई किसानबाट ल्याउँदा चाहिँ फाइदा हुन्छ अलिअलि।
तपाईँले अब त्यो लेबनान त्यत्रो वर्ष बस्नुभयो होइन, अब लेबनान कतिको हुन्थ्यो कमाइ नेपाली?
नेपालको कमाइ लेबनानमा नेपालको कमाइ भनेको चाहिँ हाम्रो 40,000 हुन्थ्यो महिनाको।
हजुर हजुर।
अब 40,000मा चाहिँ अलिअलि बसिन्थ्यो।
अब लेबनान जाने विचार चाहिँ छैन?
अब खोइ अब कहिलेकाहीँ त व्यापार नहुँदा त जाउँ जस्तै लागिन्छ, तैपनि अब यतै नेपालमै केही गर्न सक्यो भने नहुने त होइन, हुन्छ पनि।
हजुर
अलिकता खटिनु पर्यो, किनभने हाम्रो नेपाली मान्छे त्यति खटिन सक्दैन। त्यही भएर नेपालीले दुःख पाउनुको कारणै आफ्नो के भन्छ नि त्यसलाई भन्नुपर्दाखेरि राम्रोसँग सोचेर अब नेपालमै गर्छु र नेपालमै गरेर खान्छु भन्ने सोच बनाउनु भयो भने चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन है।
हजुर।
मैले भनेको मेरो सोचाइमा चाहिँ।
तपाईँ यो व्यापारको जति यो तपाईँको व्यापार यसमा त एक्लै खट्नुहुन्छ क्या अरू कोही सहयोगी हुनुहुन्छ?
अब बिहान बिहान त म एक्लै थिएँ हो, दिउँसो चाहिँ मेरो बुहारी आउनुहुन्छ।
हजुर हजुर। दिउँसोतिर?
दिउँसो चाहिँ मेरो बुहारी बस्नुहुन्छ, बिहान चाहिँ म अलि भनेको बिहान अब कस्तो हुन्छ भने बिहान चाहिँ अलिकति हाम्रो व्यापार नै बढी हुन्छ बिहान चाहिँ।
हजुर।
होलसेल बजारमा व्यापार हुने भनेको नै बिहानको हो। बिहान 7 बजीसम्म चाहिँ हुन्छ भनेको छ।
तपाईँ त्यो लेबनान बस्दा एउटा कुनै अविस्मरणीय घटनाहरू छ?
हजुर,
लेबनान बस्दा कुनै अविस्मरणीय घटना कहिले सम्झिन लागेको?
घटना त खासै अब दुःख त विदेशमा अब नेपालीहरू विदेशमा गएर बस्नुपर्दा त दुःख नै लाग्छ होइन।
हजुर
अर्काको देशमा काम गर्नुपर्दा अनि हाम्रो नेपाली दाजुभाइहरूले दुःख पाएको देख्दा चाहिँ अलिकता किन होला हाम्रो नेपालमा यति धेरै विदेशमा खटेको जस्तो नेपालमा खटेको भए सायद यति धेरै नेपालमा विदेशमा आएर दुःख पाउँथेन होला भन्ने चाहिँ दुःख लाग्छ। अब कोही मान्छेहरू अब सबै मान्छे एउटै हुन्छ भन्ने हुँदैन नि त।
हजुर।
हामीले सोचेको जस्तो चाहिँ अलि हुँदैन विदेशमा। जे गर्न सक्छ तर नेपालमा एउटा अलिकता हिम्मत राखेर गर्नुभयो भने चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने नेपालमै सजिलो लाग्छ है मलाई चाहिँ।
लेबनानीहरूले नेपालीहरूलाई चाहिँ कस्तो व्यवहार गर्थे?
अब खासै भन्ने हो भने नेपाल त्यहाँको मान्छेहरू बढी जस्तो अब क्रिस्चियनको घरमा पर्ने हो भने चाहिँ
दिनु पला। यो चाहिँ तरकारी बजार हो एकजना बहिनीको। यहाँ चाहिँ तरकारी बजार हो। यो चाहिँ जडीबुटीको चाहिँ एकदम ताजा ताजा तरकारी पसल हो। कतिमा बेच्न भयो किलोको?
70 रुपियाँ।
70मा हो।
हजुर,
ठिक छ। यो अहिले त जाडो सिजन छ, गर्मी सिजनमा चाहिँ कति दिनसम्म टिक्छ यो तरकारीहरू?
गर्मीको सिजनमा त यस्तो तरकारी त धेरै धेरै टाइमै टिक्दैन, एक दिनमा अब बिग्रिन थाल्छ, बस्ने उनी हुँदैन। किनभने आजभोलि चाहिँ जाडोको मौसम भएर यसलाई कुहिनबाट चाहिँ कुहिँदैन।
यो फ्रिजहरू राखेर व्यवस्था गर्दा कस्तो हुन्छ होला? हुन्छ कि हुँदैन होला?
तरकारी बजारमा फ्रिज राखेर त सम्भवै छैन नि, त्यसमा हुँदैन।
अनि मैले भन्न खोजेको हुन्छ कि हुँदैन भन्न खोजेको। तर थोर थोरै ऊ बजारतिर त राख्छ, के अरे तरकारी पसलहरू त।
त्यो यस्तो अब होलसेल र किराना भनिन्छ होइन, किरानामा चाहिँ राख्दा मिल्छ, तर त्यो फ्रिजरमा राख्ने सामानहरू पनि हामीमा अलि
हजुर। धेरै धेरै हुन्छ, राख्नु त सम्भव होइन नि
सम्भव हुँदैन।
त्यो। अनि तिनीहरू बोसोहरू कस्तो थियो? राम्रो थियो तपाईँको त काम गरेको उहाँ एकजना?
मेरो लागि त एकदमै राम्रो थियो।
हजुर।
क्रिस्चियनको घरमा परेको थिएँ।
क्रिस्चियन
हजुर, क्रिस्चियनहरूले त्यति नराम्रो गर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यति उस भएन। मैले चाहिँ जस्तो नेपालमा जस्तै
व्यवहार पाएको थियो।
पाएको थिएँ, तर कुनै अनुभव भएन मलाई विदेश बस्दा चाहिँ। ए फल्नाले यस्तो गर्छ यस्तो गर्यो हुन्छ नि, त्यो अब जुन हामीले सुनेको भन्दा फरकै पाएँ।
हजुर। जोख दिन्छु म। यो चाहिँ मनारा तरकारी बजार हो। यसमा चाहिँ बिहान बिहान ताजा तरकारीहरू आउँछ।
कति लाने भाइ?
एकजना बहिनीको इन्टरभ्यू लिँदा चाहिँ उहाँको चाहिँ कस्टमर आउनुभएको हुनाले चाहिँ मैले यो आउट सिन लिइराखिरहेको छु। उहाँले चाहिँ तरकारी पसल राम्रै चलिरहेको छ उहाँको। एकदम बिहान म बेलैमा आएको, त्यही पनि बिचमा पेपर पिङ्ग्लिस भएको हुनाले चाहिँ मैले टाइममा लिन सकिनँ।
130को भयो ल भाइ।
त्यही भएर टमाटर पनि सेल्स गरिसकेको। एकदमै चलेको तरकारी बजार यो मनारा तरकारी बजार। यो कोटेश्वर जडीबुटीमा रहेको छ। यसमा ताजा ताजा तरकारीहरू आउँछ, किसानहरूले पनि ल्याउँछन्। किसान बाहेक यहाँनिर कालीमाटीबाट बल्खुबाट नि आउँछ, फलफुल पनि छ, तरकारी पनि छ। एकदम चलेको तरकारी बजार हो। र एकजना विदेशबाट आउनुभएको बहिनीले चाहिँ यहाँ तरकारी बजार गर्नुभएको रहेछ, त्यही भएर उहाँको चाहिँ मैले सानो इन्टरभ्यू लिएको हो। अब यसैलाई निरन्तरता दिनुहुन्छ कि तरकारी बजारै अरू केही कामहरू गर्ने सोच छ?
अहिलेसम्म त अब यही तरकारी बजारलाई निरन्तर दिएको एक वर्ष भयो।
हजुर
यसो पहिलेदेखि नै हामी अलिकता साङ्गीतिक क्षेत्रमा लागेको थियौँ।
हजुर।
अब एक दुई दिन पछाडि चाहिँ हाम्रो सिरियलहरूको सुटिङ हुँदैछ। अब यता पनि हल्का समय चाहिँ उता दिएको छु।
के तपाईँ टेलिसिरियल कि फिल्ममा खेल्नु भएको थियो पहिला?
टेलिसिरियल
कुन थाहा छ?
थाहा छ,
कुनमा?
बिर्सिन्छ भएको छैन कहानीमा।
कहानी जिन्दगीको।
अब फेरि पनि टेलिसिरियलतिर लाग्ने विचार छ।
हजुर, अलिकति अब किनभने अब त्यसमा अब हामीलाई चाहिँ किनभने अब कमाएर मात्रै भएन होइन, यसो हजुर ठाउँ पनि कमाउनु पऱ्यो यसो।
नाउँ पनि कमाउनु पऱ्यो, नाउँ पनि कमाउनु पऱ्यो।
अब त्यस खै अब कस्तो हुन्छ चाहिँ थाहा छैन, तर पनि मन त्यतातिर अलिकता राम्रो लागेन।
हजुरको परिवारमा चाहिँ कतिजना हुन्छ बताइदिनु एकपल्ट।
मेरो परिवारमा 6 जना हुनुहुन्थ्यो, अहिले बुवा हुनुहुन्न।
हजुर हजुर, बस, हस् त, धन्यवाद। फिनिस।